नमस्कार, यहाँहरूलाई पुनः स्वागत म गर्न चाहन्छु। यहाँहरूलाई थाहा नै छ, विगतमा झैँ आज पनि म यहाँहरूको माझ नोबेल पुरस्कारको सन्दर्भमा आज भौतिकशास्त्रमा 1902 को नोबेल पुरस्कार कसले प्राप्त गरे सो सन्दर्भमा जानकारी दिएर आएको छु। के यहाँहरूलाई थाहा छ भौतिकशास्त्रको पुरस्कार, नोबेल पुरस्कार सन् 1902मा कसले पाएका थिए? ती वैज्ञानिक को थिए? उनको महत्त्वपूर्ण कार्य योगदान चाहिँ के रहेको थियो? त्यसले मानव जीवनको लागि के कस्तो प्रभाव पार्यो त? यो यहाँहरूलाई पनि जिज्ञासा हुनु स्वाभाविक हो र त्यही जिज्ञासा चाहिँ म यहाँहरूलाई मेटाउने प्रयत्न रत रहनेछु। भौतिकशास्त्रमा सन् 1902 को नोबेल पुरस्कार प्राप्त गर्ने दुईजना वैज्ञानिकहरू थिए। प्रसिद्ध डच वैज्ञानिक हेन्द्रिक एन्टोन लोरेन्ज र अर्का वैज्ञानिक थिए पीटर जेहमान, जसलाई चाहिँ संयुक्त रूपमा यो नोबेल पुरस्कार प्रदान गरिएको थियो। दुई भागमा बराबरी ती वैज्ञानिकहरूलाई रकम चाहिँ बाँडिएको थियो। सर्वप्रथम हामीले यो जान्ने कोसिस गरौँ कि यी दुई महान वैज्ञानिकहरूले चाहिँ के कुराको खोज अथवा पत्ता लगाएका थिए र त्यसको प्रभाव चाहिँ के रह्यो। उनीहरूले विद्युतीय चुम्बकीय सिद्धान्तको क्षेत्रमा उत्कृष्ट योगदान दिएका थिए। विशेष गरी उनीहरूले रेडिएसनमा पदार्थको प्रभाव, the influence of magnetism upon radiation phenomena सम्बन्धी अध्ययन गरेका थिए र यो अध्ययनले भौतिकशास्त्रमा जिमेन इफेक्ट, जिमेन प्रभावको पहिचान गर्यो। अब हामी लागौँ पालै पालो दुवै वैज्ञानिकको बारेमा थप जानकारी लिनको लागि। हेन्द्रिक एन्टोन लोरेन्ज, जसको जन्म यहाँलाई थाहा छ नेदरल्यान्डको अर्नहेम भन्ने सहरमा भएको थियो र उनी 18 जुलाई 1853मा जन्म लिएका थिए। उनी नेदरल्यान्डका नागरिक थिए र मृत्यु पनि उनको नेदरल्यान्डमै भएको थियो सन् 1928मा फेब्रुअरी 4 तारिकका दिन। र संस्था उनी पुरस्कार पाउने बेलामा आबद्ध रहेको संस्था चाहिँ लिडेन विश्वविद्यालय, लिडेन नेदरल्यान्डमा नै आबद्ध रहेका थिए। र यहाँहरूलाई माथि भने जस्तै मुख्य र उनले पुरस्कार पाउने कारण चाहिँ विद्युतीय चुम्बकीय घटनाहरू र पदार्थको अन्तर्क्रियामा गरेको महत्त्वपूर्ण योगदानको लागि 1902 को लागि, सन् 1902 को लागि नोबेल पुरस्कार चाहिँ प्रदान गरिएको थियो। उनका अनुसन्धानहरूले विज्ञानमा ठोस जग बसालेका थिए, जसले विशेष सापेक्षताको सिद्धान्त र आधुनिक भौतिकशास्त्रलाई नयाँ आयाम दिएको थियो। उनका मुख्य योगदानहरू चाहिँ हामीले पहिलो के भन्न सक्छौँ भने विद्युतीय चुम्बकीय तरङ्गको जुन सिद्धान्त हो, यसमा चाहिँ पदार्थ र तरङ्ग बीचको सम्बन्धको चाहिँ व्याख्या गरिएको छ। भने दोस्रो लोरेन्ज ट्रान्सफर्मेसनको बारेमा, यसमा चाहिँ समय, टाइम र स्थान, पोजिसनको रिलेटिभिटी, सापेक्षताको मापन सिद्धान्त रहेको छ भने तेस्रो कुरा चाहिँ उनले पत्ता लगाएको इलेक्ट्रोन थ्योरी हो। एटमभित्रको जुन भित्री संरचना जुन हुन्छ हो र इलेक्ट्रोनहरूको चलायमानको सम्बन्धमा चाहिँ उनले योगदान गरेका थिए। प्रमुख उपलब्धिको रूपमा हामीले के लिन सक्छौँ भने उनले पदार्थभित्र हुने कणहरूको गतिलाई अध्ययन गरी विद्युत चुम्बकीय सिद्धान्तलाई एउटा नयाँ उचाइमा पुर्याएका थिए। त्यति मात्रै होइन, उनलाई इलेक्ट्रोन थ्योरीका संस्थापक भनेर पनि चिनिन्छ। र अर्का वैज्ञानिक जुन मैले माथि पनि उल्लेख गरेँ, पीटर जिमेन्स, जसले चाहिँ सँगसँगै 1902मा भौतिकशास्त्रमा नोबेल पुरस्कार प्राप्त गर्न सफल भएका थिए, उनी पनि नेदरल्यान्डकै वासी थिए, जो चाहिँ जोनेमेयर भन्ने स्थानमा सन् 1865 मे 25 तारिकका दिन जन्म लिएका थिए भने उनको मृत्यु नेदरल्यान्डमै एम्स्टर्डममा अक्टोबर 9 तारिकका दिन 1943मा भएको थियो र उनी पनि पुरस्कार पाउने समय एम्स्टर्डम विश्वविद्यालयमा नै आबद्ध रहेका थिए। र कारण माथि मैले भनिसकेको छु, पीटर जिमेन्सलाई विद्युतीय चुम्बकीय क्षेत्रले प्रकाशको स्पेक्ट्रममा पार्ने प्रभावको खोजको लागि सन् 1902को चाहिँ भौतिकशास्त्रको नोबेल पुरस्कार प्रदान गरिएको थियो र यो प्रभावलाई जिमेन इफेक्टको नामले चाहिँ विख्यात रहेको छ। उनका योगदानहरूलाई हामीले बुझाएको रूपमा पहिलो जिमेन इफेक्टको बारेमा कुरा गर्ने हो भने विद्युतीय चुम्बकीय क्षेत्रले प्रकाशको तरङ्ग दैर्घ्यलाई कसरी प्रभावित गर्दछ भन्ने कुराको अध्ययन गरे भने यसले परमाणु संरचना र तिनको चुम्बकीय गुणबारे जानकारी प्रदान गरेको थियो। र अर्को दोस्रो कुरा चाहिँ स्पेक्ट्रोस्कोपीमा योगदान रहेको थियो। ताराहरू र खगोलीय वस्तुहरूको चुम्बकीय क्षेत्र र संरचनालाई अध्ययन गर्न यसले मार्ग प्रशस्त गरेको थियो। यो खोज खगोल विज्ञानमा अत्यन्त उपयोगी साबित भएको छ। वैज्ञानिक प्रभावको कुरा गर्ने भने पीटर जेमेन्सको अनुसन्धानले विद्युतीय चुम्बकीय क्षेत्र र परमाणु संरचनाको गहिरो बुझाइमा चाहिँ योगदान गरेको थियो। जिमेन इफेक्टको प्रयोगले खगोल विज्ञान, पदार्थ विज्ञान र क्वान्टम यान्त्रिकीको विकासमा मद्दत गर्यो। पीटर जिमेन्सको चाहिँ योगदान, जिमेन्सले प्रयोगात्मक रूपमा जिमेन प्रभावको प्रमाण प्रस्तुत गरे भने चुम्बकीय क्षेत्रले प्रकाशको तरङ्ग दैर्घ्यलाई कसरी टुक्र्याउँछ भन्ने विषयमा उनले अद्वितीय अनुसन्धान गरेका थिए। को प्रमुख उपलब्धिको रूपमा चाहिँ उनले वैज्ञानिक प्रयोगशालामा चुम्बकीय क्षेत्र र प्रकाश बीचको अन्तर्क्रियालाई प्रमाणित गरेका थिए। उनका अनुसन्धानहरूले आधुनिक खगोल विज्ञान र परमाणु भौतिकी शास्त्रमा महत्त्वपूर्ण योगदान पुर्याए। त्यसै गरी यो 10 डिसेम्बर 1902मा स्विडेनको स्टकहोममा पुरस्कारको आयोजना गरिएको थियो। नोबेल कमिटीले यी दुई वैज्ञानिकको सहकार्य र अनुसन्धानलाई आधुनिक विज्ञानका लागि आधारभूत योगदान ठहर गरेका थिए र यो महत्त्वपूर्ण खोज अनुसन्धानका लागि चाहिँ यी दुई महान वैज्ञानिकहरूले सन् 1902मा भौतिकशास्त्रमा नोबेल पुरस्कार प्राप्त गर्न सफल भए। मलाई लाग्छ यो यहाँहरूलाई उपलब्धिमूलक रह्यो आजको यो जानकारी र यहाँको धारणा, यहाँको यो पुरस्कार प्राप्त गर्ने वैज्ञानिकहरूप्रतिको जिज्ञासा केही छ भने अवश्य पनि कमेन्ट मार्फत यहाँहरूले राख्नु नै हुनेछ र यस्तै जानकारीको लागि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्नुहोला, लाइक गर्नुहोला र म आज यहाँहरूमाझ फेरि बिट मार्दछु र अर्को यस्तै श्रृङ्खला लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि नमस्कार, धन्यवाद।